दर्शक श्रोताहरूमा नमस्कार। टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। आजको यो मध्याह्नको विशेष एपिसोडमा हामी तपाईहरूमा विभिन्न प्रसिद्ध पत्र पत्रिकाहरूले छापेका केही खबरहरू पस्किन गइरहेका छौँ। खबरलाई अन्त्यसम्म नै हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, नत्र भने तपाईले यस्ता खबरहरू छुटाउनुहुनेछ। अब भिडियोलाई लाइक पनि गरिदिनुहोस् र आउनुहोस् अबको खबरको श्रृङ्खलालाई सुरु गरौँ।
फागुन 21 का लागि मेरो 21 दिने अभियान शीर्षकमा हिमालय टाइम्स खबर लेख्छ। नेपाली कंग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित चुनाव परिचालन नीति सार्वजनिक गरेको छ। कंग्रेसले आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि पार्टी सम्बद्ध नेता कार्यकर्तालाई परिचालन गर्न भन्दै फागुन 21 का लागि मेरो 21 दिन कार्यक्रम सुरु गर्ने भएको हो। आइतबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठकले निर्वाचनलाई लक्षित गर्दै चुनाव परिचालन नीति सार्वजनिक गरेको छ। त्यसका लागि कंग्रेसले नेपाली कंग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 को बुँदा नम्बर 21 मा चुनावी नीतिको विषय उल्लेख गरेको छ। एक भएर निर्वाचनमा जुट्न सभापति थापाको निर्देशन। यससँगै खबर छ, कंग्रेस सभापति गगन कुमार थापाले गत भदौ 23 र 24 को आन्दोलनबाट पाठ लिएर सचिएको पार्टी कंग्रेस मात्रै रहेको दावी गर्नुभएको छ। जेनजी आन्दोलनपछि कंग्रेस सचिएर अघि बढेको र अब देश बदल्न अभियानमा रहेको दावी गर्नुभएका सभापति थापाले अहिलेको अवस्थामा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेपछि कंग्रेस भएको उल्लेख गर्नुभयो। प्रतिस्पर्धी उम्मेद्वारलाई गाली गर्न नपाइने। अर्को खबर छ, नेपाली कंग्रेसले अरू पार्टीका उम्मेद्वारलाई गाली नगर्ने नीति लिएको छ। आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिले पारित गरेको नेपाली कंग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 मा भनिएको छ, नेपाली कंग्रेस आफ्ना प्रतिस्पर्धी पार्टीहरू र तिनका उम्मेद्वारहरूबारे स्वस्थ टिप्पणी गर्ने, आलोचना गर्नुपर्दा विषयगत तर्कका साथ गर्ने तर गाली नगर्ने नीति अख्तियार गर्दछ। फागुन 6 गते जनकपुरमा आमसभा। कंग्रेसको मधेस सभा एक दिन अगाडि सरेको छ। यसअघि प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 गते जनकपुरमा तय भएको मधेस सभा फागुन 6 गते हुने भएको हो। नेपाली कंग्रेस मधेस प्रदेश कार्य सम्पादन समितिको बैठकले आगामी फागुन 6 गते मधेस सभा जनकपुर धाममा आयोजना गर्ने निर्णय गरेको हो। कंग्रेसको चुनावी नीति फागुन 21 का लागि मेरो 21 दिन अभियान शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको हो।
प्रतिनिधि सभा निर्वाचन आउन 24 दिन मात्र बाँकी छ। निर्वाचनबाट चुनिएर आउने जनप्रतिनिधिहरूको बैठक बस्ने भवन त्यति बेला तयार भइसक्छ भन्नेमा अझै सुनिश्चित छैन। भवन निर्माणका लागि पाँचौं पटक थपिएको म्याद 16 पुसमै सकिएकामा प्रगति 90% मात्र छ। सम्झौताको म्याद फेरि थप्ने तयारी भइरहेको छ। यसअघि संसद बैठक बस्दै आएको नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रसँगको भाडा सम्झौता अन्त्य भइसकेको छ। गत 24 भदौमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेपछि केन्द्रसँगको सम्झौता संसद सचिवालयले नवीकरण गरेन। सिंहदरबार परिसरमा संसद भवन तयार भइसक्ने विश्वासमा विकल्प पनि खोजिएको छैन। तर नयाँ प्रतिनिधि सभा गठन भइन्जेलमा नयाँ भवनमा हुनेमा सहरी विकास मन्त्रालय र संघीय संसद सचिवालय दुवै ढुक्क देखिँदैनन्। सांसद चुन्न 24 दिन बाँकी, कहाँ बस्छ नयाँ संसद बैठक? कान्तिपुरले समाचार छापेको छ।
ल्यान्डरोभर सहित 15 गाडीको दानापानी खोज्दै अख्तियार शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन्द्र शाह बालेनले प्रयोग गरेको ल्यान्डरोभर डिफेन्डर सहित 15वटा गाडी कर छलेर भित्र्याएको भन्दै अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर शाहले विवादास्पद गुटखा व्यापारी कमल किशोर मालपानीको 8 करोड़ भन्दा बढी मूल्य पर्ने ल्यान्डरोभर गाडी झापा लगायतका पूर्वतिर चुनावी प्रचारमा प्रयोग गरेका थिए। सुशासनको विषयमा सामाजिक सञ्जालमा प्रश्न उठाउने शाहले मालपानीको कर छलेर भित्र्याएको गाडी प्रयोग गरेको भन्दै चर्को आलोचना भएको थियो। शाहले प्रयोग गरेको ल्यान्डरोभर लगायत 15 गाडीको 2,21,60,205 रुपैयाँ राजस्व छली गरेको अख्तियारको पूर्वानुमान छ। ती गाडीमा कसलाई दानापानी बुझाएर मुलुकको ढुकुटी हिनामिना भएको हो भन्ने खोजीमा अख्तियार लागेको हो। यातायात व्यवस्था कार्यालय साना ठूला सवारी एकान्त कुना ललितपुरले सवारी साधनहरू चेक जाँच गर्दा ती गाडी एकिन चेकजाँच नगरी भन्सार कार्यालयबाट प्राप्त पत्रको आधारमा गलत विवरण राखी दर्ता गरेको पाइएको अख्तियार स्रोतले जानकारी दियो।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।